बर्दघाट–४ चिसापानीमा रहेको लक्ष्मी नगर टोलले साप्ताहिक सरसफाई अभियानलाई निरन्तरता दिएको छ। लक्ष्मी नगर टोल विकास समितिका अध्यक्ष नरबहादुर छेत्रीको अगुवाईमा सुरु भएको सरसफाई अभियानको आज दोस्रो हप्तामा पनि स्थानीय टोलवासीहरू निकै सक्रियताका साथ सरसफाई अभियानमा जुटेका थिए। लक्ष्मी नगरको लालीगुराँस चोकबाट चिसापानी चोकसम्मका 82 घरधुरीहरू समावेश रहेको उक्त टोलमा अहिले टोलका सबै सडक र ढलहरू सफा रहेका छन्। लक्ष्मी नगर टोल विकास समितिका सल्लाहकार धातानन्दा बस्यालका अनुसार सरसफाई अभियानमा टोलको प्रत्येक घरबाट एकजना अनिवार्य सहभागी हुनुपर्ने नियम बनाइएको छ। सरसफाई अभियानमा सहभागी नभएमा 100 रुपियाँ जरिवाना लिने उर्दी जाहेर गरिएको छ। तर टोलका सडक र नालाहरू सफा गर्दा पन्जा, मास्क, कुचो, डस्टबिन जस्ता अति आवश्यक सामग्रीहरू कमी भएको महसुस गर्दै अबका दिनमा त्यसको व्यवस्थापन गर्ने सल्लाहकार धातानन्दा बस्यालले बताउनु भएको छ।
लालीगुराँस चोकबाट हाम्रो यो चिसापानीको कलभर्टसम्म हामी अहिले 42 घर छौँ। 42 घरको यहाँ 9 जनाको समिति गठन गरेर शनिबार शनिबार प्रत्येक शनिबार महिनाको 4 दिन यो नाली सरसफाइ कार्यक्रममा लक्ष्मीनगरको लालीगुराँस टोलबाट
सफाइ गरिरहेको छौँ। नआउनेलाई के छ व्यवस्था?
सब। हजुर, नआउने घर परिवारको लागि दिनको 100 रुपियाँ भाडा।
नआउने घर परिवारलाई के व्यवस्था?
घर बेटी छैन भने जो भाडामा बसेको छ उसले सरसफाइ गर्नुपर्ने, उहाँ आउनु भएन भने एक दिनको अब महिनाको 400 रुपियाँ दिनुपर्ने। र यो उठाएको पैसा पनि एक कोषमा रहन्छ, कुच्चा किन्ने ओर्ने यताउता। अब यो हाम्रो प्रत्येक 42 घरमा एक गुन्ठा यो फोहोरो राख्नको लागि बाल्टीहरू किन्ने र प्रत्येक पोलको लागि बत्ती पनि यो हामी जतिवटा हाम्रो यो 16-17वटा पोल छन् ती पोलमा पनि बत्ती राख्ने कार्यक्रम राखेका छौँ। अब बाल्टी किन्ने कार्यक्रम र पोलमा बत्ती राख्ने कार्यक्रम बाँकी छ। अस्ति पनि पहिलो शनिबार पनि गरियो, अहिले दोस्रो शनिबार पनि आज सुरु हो। अब प्रत्येक हप्तैपछि सरसफाइ गर्ने कार्यक्रम राखेका छौँ।
सबै टोलवासीहरू मिलेर टोलका सडक तथा ढलहरूको सरसफाई गरेपछि अहिले टोल नै सुन्दर देखिएको छ। यसरी नै अन्य टोलहरूले पनि लक्ष्मीनगरका टोलवासीहरूले जस्तो साप्ताहिक सरसफाई अभियान सञ्चालन गर्न सके नगर नै सफा र सुन्दर हुनुका साथै डेङ्गु जस्ता रोगको प्रकोप हुनबाट बच्न सकिनेछ।